मलाई मिडियामा आएर फोटो खिचाएर सेल्फी हान्नु मलाई परेको छैन। ल यहाँ मैले हिजोदेखि नै हेरेको छु मेरो गाउँपालिका केही वडाध्यक्षज्यूहरूले बेलुका मैले टेलिफोन गरेर मैले पैसा तिर्दिएको छु, यहाँ लोकप्रिय कमायो नेता राजनीति गर्यो भनेर भन्नुभयो। यो चाहिँ मलाई एकदम दुःख लागेको छ। 8 र 9 गते गरी 55वटा गाडी पठायौँ।
तपाईहरुको सल्लाह सुझाव पनि छोडिदिनु होला।
प्रति गाडी हामीले 40,000को दरले दियौँ, त्यसमा 22 लाख रुपियाँ लागेछ।
अब केही पऱ्यो भने आर्थिक जिम्मा म लिन्छौँ भन्ने आँट हम विदुर कमरेडले गर्नुभयो हैन उहाँले। अनि मैले उता अध्यक्षलाई पनि के भयो, तपाईँले यति बेर चुनौती मल्नुपर्छ, तपाईँले खर्च गर्नुपर्छ भनेर उहाँलाई पनि भन्यो।
आफ्नैदेखि चाहिँ उहाँहरूलाई रोडमा देखेपछि मलाई मेरो मनै भक्कानेपछि चाहिँ मैले गाउँमा उतार्नुपर्छ भनेर मैले डिसिसन गरेर हाम्रो टिमले डिसिसन गरेर दोलखा हिजो र अस्ति उतार्ने काम हामीबाट भएको छ।
सम्पूर्ण युवाहरूले, नेपाली युवाहरूले जुन हाम्रो बिदुर शर्माले जस्तो कमाएर मात्रै होइन, सम्पूर्णलाई उदाहरणीय बनेर जनताको, आफ्नो ठाउँको, आफ्नो भेगको र आफूले सकेको ठाउँसम्मको र आफ्नो ज्ञान, बुद्धि, विवेक र आफ्नो सामाजिक उत्तरदायित्वलाई वहन गर्न सक्ने युवाहरूले पनि त्यसको भूमिका खेल्नुपर्छ जस्तो लाग्छ।
र मैले काठमाडौँमा मेरो घरमा मैले एक महिनाको के भाडा लिएको छैन मेरो घरमा।
यसमा काठमाडौँमा रहेका फुटपाथ व्यापारीहरू, नाङ्ला व्यापारीहरू, हरिया मकै बेचेर चोक चोकमा बस्ने थुप्रै महिलाहरू, विशेष गरेर मेलुङ गाउँपालिकाकै अलि बढी छ दोलखाको सन्दर्भमा हेर्दाखेरि।
यहाँ कोभिडको कारणले गर्दा उहाँहरू कोठामै बस्नुपर्छ। हामीले विदेशबाट आएकालाई लगेका छैनौँ, बिरामी परेका लगेका छैनौँ, इन्डियाबाट हिँडेर आउनेलाई लगेका छैनौँ। यहाँको स्थानीयले चाहिँ यहाँको घरबेटीले के गरेछन् भने ज्वरो आउँदा पनि उहाँहरूलाई बस्न नदिने, जब अलिकति अप्ठ्यारो पऱ्यो भने तिमी निस्केर जाऊ भन्ने कारणले गर्दा मेरो एउटा मनमा कस्तो आयो भने यस्तो बेला चाहिँ मैले केही सेवा गर्छु भनेर म राजनीतिमा पनि लागेँ। 55वटा गाडीमा हामीले मिनिमम 40देखि 50जना महिला र केटाकेटीलाई गाडीमा राखेका छौँ। हजुरले त्यहाँको जनतालाई सोद्धा जाने, जनतालाई सोद्धा नि हुन्छ। 2500देखि 2700 मान्छे मेरो यकिन त यति भन्दिनँ, 2700 25देखि 2700 मान्छे चाहिँ मैले मेलुङ गाउँपालिका उद्धार गरेँ।
यो टिम जुन छ हाम्रो, यस्तो युनिटीको टिम छ कि जे भने त्यही गर्ने टिम भयो। यो खर्च गर्न पनि तयार हैन, खट्न पनि तयार, सबै गर्न तयार, सबै युवा पङ्क्तिहरू छन्।
दर्शकबिन नमस्ते अनि स्वागत छ छोरोल्पा अनलाइन टेलिभिजनमा र म छु यहाँहरूको साथमा कार्यक्रम प्रस्तुता नवराज मैनाली। दर्शकबिन, आज विश्व नै कोभिड-19 को चपेटामा परिरहेको बेलामा विश्व सबै सुतिरहेको छ। समाजमा कतिपय व्यक्तिहरू घरमै लकडाउनमा सुतिरहनु भएको छ र यस्तो बेलामा आज हामी समाजका केही यस्ता व्यक्तित्वहरूसँग कुराकानी गर्न गइरहेका छौँ जोसँग धन पनि छ र मन पनि छ। सबै कुरा उहाँले समाजको लागि समर्पण गरेर आफू पनि कोभिड-19 को यो रिस्कलाई मोलेर समाजमा अलपत्र पर्नुभएका सम्पूर्ण सर्वसाधारण र मजदुरहरूप्रति आफ्नो जिन्दगी नै समर्पण गरेर समाजसेवामा लाग्नुभएका केही यस्ता व्यक्तित्वहरू, समाजका महान व्यक्तित्वहरूसँग आज हामी साक्षात्कार गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you, धन्यवाद हजुरलाई।
सर यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
सर यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
यहाँलाई पनि
धन्यवाद।
सर, हामी कार्यक्रमलाई परिचयबाट अगाडि बढाउन हजुरको छोटो परिचय दिनु।
म बिदुर शर्मा, दोलखा जिल्ला मेलुङ गाउँपालिका 3 जिसा सदस्य।
हजुर हजुर, विशेष सदस्य। सर हजुरको?
म दोलखा जिल्ला मेलुङ गाउँपालिका वार्ड नम्बर 5 वडा सदस्य नारायण बहादुर मगर।
हजुरको?
म रविन्द्र कार्की, नेकपा दोलखा जिल्ला पार्टी सचिवालय सदस्य, मेलुङ गाउँ पार्टीको इन्चार्ज।
सर हजुरको?
म शङ्कर लामा, मेलुङ गाउँपालिका वार्ड नम्बर 3, बागमती प्रदेश नेकपाको बागमती प्रदेश सचिवालय सदस्य।
हजुर हजुर हजुर, हस्, धन्यवाद हजुरहरूलाई।
धन्यवाद।
सर, विश्व कोभिड-19 को चपेटामा परिरहेको छ। हजुरहरूको पनि परिवार त होलान्, फ्यामिलीहरू सबैजना होलान्, सबैजना लकडाउनको अवस्थामा बसिरहनु भएको छ। हजुरहरू मात्रै किन यसरी अगाडि बढिरहनु भएको छ सर?
घरमा लकडाउनको अवस्थामा बाहिर ननिस्किने स्थिति थियो, घरमा प्रेसर पनि थियो र बाहिर समाजसेवा गर्ने उद्देश्यले रोडमा हिँडिरहेको दोलखा मेलुङ गाउँपालिकाको जनता चाहिँ खानाले नै भोकभोकैको स्थितिको कारणले गर्दा चाहिँ काठमाडौँमा घरबेटीले पनि बस्नको नदिने, खानेकुरा बाहिर निस्किने सरकारको लकडाउनलाई पनि कार्यान्वयन गर्नुपर्ने नियम पाल्नु परेको कारणले गर्दा मैले चाहिँ हाम्रो टिमले चाहिँ जसरी भए पनि मेलुङ गाउँपालिकालाई को जनता चाहिँ दोलखामा घरमा उतार्ने डिसिसन गऱ्यौँ। हाम्रो टिमले, एउटा टिम छ हाम्रो, त्यसको संयोजक चाहिँ शङ्कर लामाले गर्नुभएको छ, रविन्द्र कार्कीले गर्नुभएको छ। त्यसको आर्थिकको चाहिँ कसरी लाने भन्ने कुरा अब यो बेला चाहिँ आर्थिकको धेरै समस्या थियो, त्यसमा हामीले आर्थिक टिम बनायौँ। त्यसको संयोजक म आफै बिदुर शर्मा र त्यसमा 55वटा गाडी हामीले यहाँबाट 2 दिन 8 र 9 गते गरी 55वटा गाडी पठायौँ।
तपाईँहरूको सल्लाह सुझाव पनि छोडिदिनु होला।
प्रति गाडी हामीले 40,000को दरले दियौँ। त्यसमा 22 लाख रुपियाँ लागेछ। त्यो मध्ये 1 लाख शैलेन्द्र खड्का ज्यूले 2 नम्बरको हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्थ्यो पहिला, उहाँले हाल्नुभयो। हाम्रो बसन्त लामा व्यवसाय गर्ने हुनुहुन्छ बर्गर हाउसको साहु, उहाँले 40,000 दिनुभयो। त्यसमा बाँकी मैले 20,40,000 रुपियाँ मैले आफ्नो निजी मेरो केही व्यवसायिक पनि छ र मलाई आत्मैदेखि चाहिँ उहाँहरूलाई रोडमा देखेपछि मलाई मेरो मनै भक्कानेपछि चाहिँ मैले गाउँमा उतार्नुपर्छ भनेर मैले डिसिसन गरेर हाम्रो टिमले डिसिसन गरेर दोलखा हिजो र अस्ति उतार्ने काम हामीबाट भयो सर।
हजुर सर, यस्तो बेलामा सरकारले पनि सिफारिस दिइरहेको थिएन, पासहरू दिइरहेको थिएन होइन? अब यो प्रेसलाई पनि गाह्रै परिरहेको थियो भनेदेखि खाद्यान्नको सामान ढुवानी गर्न पनि गाह्रै भइरहेको थियो। यस्तो अवस्थामा हजुरहरूले कसरी सरकारसँग स्वीकृति लिएर कसरी यो कार्यक्रमलाई अगाडि बढाउनु भयो?
यसलाई हामीले भक्तपुरका केही राजनीतिक दलका नेता महेश कमरेड माननीय उहाँसँग कोर्डिनेसन गऱ्यौँ, यहाँको मेयरसँग गऱ्यौँ, यहाँ श्रीराज राजभक्त भन्नुहुन्छ यहाँ खेलकुद अध्यक्ष, उहाँसँग गऱ्यौँ, यहाँको एसपीसँग पनि हामीले कोर्डिनेसन गऱ्यौँ र उहाँले हिसाबले पनि तपाईँहरूको जनता लान चाहनुहुन्छ भने त्यसको चाहिँ म सहयोग गर्छु भन्नुभयो र उहाँकै सहकार्य र यहाँको स्थानीय मान्यज्यूहरूको सहकार्यमा उहाँ कोर्डिनेसन गरेर हामीले अनि दोलखा हामीले अध्यक्ष नरबहादुर श्रेष्ठज्यूसँग पनि कोर्डिनेसन गऱ्यौँ। वडा अध्यक्ष 1 देखि 7वटा वडा कार्यालय पर्छ मेरो गाउँपालिकामा। मैले 7वटा वडा अध्यक्षज्यूलाई जानकारी म यसरी मान्छे पठाउँदैछु, तपाईँहरूले त्यहाँ रिसिभ गर्नुहोला। यहाँ कोभिडको कारणले गर्दा उहाँहरू कोठामै बस्नुपर्छ। हामीले विदेशबाट आएकालाई लगेका छैनौँ, बिरामी परेका लगेका छैनौँ, इन्डियाबाट हिँडेर आउनेलाई लगेका छैनौँ। शुद्ध कोठामै बसेर उहाँहरू एकदम सुरक्षित हुनुहुन्थ्यो।
पछि गर्नु, पछि यहाँ उहाँ इन्टरभ्यूमा हुनुहुन्छ,
सुरक्षाकै आधारमा हामीले यहाँको स्थानीय तहसँग कोर्डिनेसन गर्दै सिन्धुपाल्चोक काभ्रे हुँदै दोलखा हामीले त्यसरी अवतरण गरायौँ।
एकछिन उहाँ मिडिया
हजुर सर, अब भनिन्छ नि समाजका धेरै समाजसेवीहरू सरकारलाई दोष दिएर बसिरहेका छन्, सरकारले यसो गरेन, सरकारले यसो गर्नुपर्ने, सरकारले उसो गर्नुपर्ने भनेर। हजुरहरूलाई चाहिँ कसरी आफै अगाडि बढाउँ जस्तो लाग्यो? किन सरकारप्रति हजुरहरूले मुख ताक्नु भएन?
अब सरकारमा हामीले गाविसमा हामीले गाउँपालिकाको अध्यक्षज्यूलाई पनि कुरा गर्दा अब आर्थिक पठाउने स्थिति अहिले ब्याङ्कहरू पुरै बन्द छ, गाडीहरूलाई पैसा पेमेन्ट नगरिकन नजाने भएको हुनाले अहिले गाडी भाडा पनि हामीलाई अलिकति किन महँगो पऱ्यो भने डबल उहाँहरूले चाहिँ ड्राइभरहरूलाई भत्तै डबल दिनु पऱ्यो, साउ नमानी, किनभने रोगको यस्तो महामारी यो त विश्वमै फैलेको रोग छ, नेपालमा मात्रै होइन, एक आपसमा सर्ला भनेको कारणले गर्दा झनै। तर यहाँको स्थानीयले चाहिँ यहाँको घरबेटीले के गरेछन् भने ज्वरो आउँदा पनि उहाँहरूलाई बस्न नदिने, जब अलिकति अप्ठ्यारो पऱ्यो भने तिमी निस्केर जाऊ भन्ने कारणले गर्दा मेरो एउटा मनमा कस्तो आयो भने यस्तो बेला चाहिँ मैले केही सेवा गर्छु भनेर म राजनीतिमा पनि लागेँ र मेरो एकदम मनबाटै मलाई त्यत्तिकै अटोमेटिकै यो चाहिँ मैले लानुपर्छ, जसरी पनि डिसिसन गर्नुपर्छ भनेर मेरो टिमलाई यहाँ शङ्कर लामा, रविन्द्र कार्कीज्यू, यो मेरो टिम छ 15 जनाको हाम्रो, नारायण मगरज्यूहरू, यहाँ शैलेन्द्र खड्काज्यू, बसन्त लामा, छिरिङ लामा, सज्जन लामा, लोप्सन लामा, हाम्रो एउटा टिम छ। यो टिमले चाहिँ मैले भनेपछि दाइले आँट गर्नुहोस्, हामी सहयोग गर्छौँ भन्नुभयो। आर्थिकको जिम्मा मैले लिएँ, एउटा मेरो पाटो लिएँ, म आर्थिक जसरी पनि जुटाउँछु भने त्यसमा आर्थिकको जिम्मा मैले लिएर अब स्थानीय तहसँग राजनीतिक दलसँग मेरो नेतागणहरूले के अरे गर्नुभयो कोर्डिनेसन र त्यसमा यहाँको विशेष मलाई यो मान्छे उतार्नको लागि धेरै सहयोग गर्नु चाहिँ हाम्रो भक्तपुर निवासी खेलकुद अध्यक्ष श्री भक्त दाई र सुनिल थापा, सुनिल श्रेष्ठ हुनुहुन्छ यहाँको स्थानीय एकदम ब्रह्मचारी, उहाँले र सिडिओ साहब एसपी साहबले चाहिँ धेरै नै धेरै सहयोग गरेर उहाँले गाडीलाई पनि फोन गरिदिएर अवदान गर्नको लागि धेरै सहयोग गरेको हुनाले मलाई हामीले गाउँपालिकाले सहयोग गर्छु, तपाईँहरूको पैसा फिर्ता दिन्छु भनेको थियो।
हजुर गएको त्यो बर्गर हाउस मेरो भन्नु त, बर्गर हाउस ठ्याक्कै त्यो पाल टाँगेर उता गट्ठाघर सोध्ने भयो, गट्ठाघर,
मैले म लिन्न, म गाउँपालिकालाई म एउटा व्यवसाय पनि र म दुई पैसा आर्जन पनि गर्छु, त्यसको मेरो केही कमाइको तर्फबाट मलाई मनमा आयो म पैसा लिन्न, यो बेला मैले पैसा लिनु उचित ठानिनँ र मेरो आफ्नै भित्रै मनबाट मैले मेरो मेलुङ गाउँपालिकाका जनतालाई मैले गाउँसम्म लाने निर्णय गरेर त्यसरी अवदान गरेछ।
गट्ठाघर मेरो गट्ठाघर। एकैछिन हो, आउनु 5 मिनट जति पनि लाग्दैन।
हजुर अवश्य पनि सर, अब मेलुङ गाउँपालिकाको जुन गाउँपालिकासम्म यहाँले गाडीमा सबैलाई पठाउनु भयो, खानाको सबै व्यवस्था गरेर सबैजनाबाट आर्थिक रूपमा पैसा जुटाएर यहाँले पठाउनु भयो, कति जति मान्छेलाई उद्धार गर्नुभयो यहाँहरूले?
रेडी नै छौँ हामी।
55वटा गाडीमा हामीले मिनिमम 40देखि 50जना महिला र केटाकेटीलाई गाडीमा राखेका छौँ। हजुरले त्यहाँको जनतालाई सोद्धा जाने, जनतालाई सोद्धा नि हुन्छ। 2500देखि 2700 मान्छे, मेरो यकिन त यति भन्दिनँ, 2700, 25देखि 2700 मान्छे चाहिँ मैले मेलुङ गाउँपालिका उद्धार गरेँ।
लगभग 2700 मान्छेलाई उद्धार गर्नुभयो।
हजुर हजुर हजुर।
सर, कति उतार चढाव खेप्नु पर्यो हजुरले यो यस्तो अवस्थामा समाजमा यसरी योगदान दिँदाखेरि?
अब योगदान भन्दा नि योगदान त दिइ नै रहेको, तैपनि यो विशेष परिस्थितिमा जुन मेरो दोलखा जिल्ला पार्टीले मलाई जिम्मेवारी मेलुङ गाउँपालिकालाई दिएको थियो, त्यसो भइसकेपछि म काठमाडौँमै थिएँ। त्यसै म एउटा किसिमको चाहिँ होमवर्क गरिरहेको थियो, साथीहरू पनि जुटिरहेको थिएन। पछि अनि बिदुर कमरेड यहाँ सबैले कोर्डिनेसन भयो। कोर्डिनेसन भएपछि हामी सबै टिमको बोलाएर बैठक बस्यौँ। बैठक बसिसकेपछि हामीले अब केही न केही गर्नुपर्छ भन्ने कुरा भइसकेपछि अब हामीले त्यो चाहिँ बैठक बसिसकेपछि अब केही पऱ्यो भने आर्थिक जिम्मा म लिन्छौँ भन्ने आँट बिदुर कमरेडले गर्नुभयो होइन उहाँले। अनि मैले उता अध्यक्षलाई पनि के भयो, तपाईँले यति बेर चुनौती मल्नुपर्छ, तपाईँले खर्च गर्नुपर्छ भनेर उहाँलाई पनि भन्यो, दुवैलाई भने मैले। र चाहिँ दुवैजना तयार हुनुभयो चाहिँ। र अन्तिममा चाहिँ म गाउँपालिकालाई पनि भार हुनुभन्दा अब म एक्लै बेहोर्छु भन्ने उहाँले ठुलो चाहिँ हृदय खोलेर चाहिँ गर्नुभयो। त्यसो भएले उहाँलाई यो आर्थिक टिमलाई, बिदुर शर्मा र आर्थिक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म, धेरै धेरै दिन चाहन्छु। अनि अर्को कुरो चाहिँ के हो भने यहाँ जति पनि चाहिँ कमिटीमा जुन चाहिँ साथीहरू सबै छन्, यो यातायातको व्यवस्थापन गरिरहेछ चाहिँ सुन्दर केसी र चाहिँ भूमिराज चौलागाई, उहाँहरूले पनि गाडीको व्यवस्थापन गरे पैसा मात्रै भएर पनि हुँदैन थियो। अनि त्यहाँ चाहिँ गाडीको व्यवस्थापन गर्ने भने उहाँलाई सँगै राखिसकेपछि अब हामीले जति चाहे उति गाडी उहाँहरूले उपलब्ध गराउनु भयो र चाहिँ त्यसो भएपछि उहाँहरूले त्यो काम पनि गर्नुभयो। त्यसो भएपछि हाम्रो टिमले त्यो गाडीको व्यवस्था पनि गर्नुभयो भने उहाँहरूलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अनि अर्को कुरो के भने यो टिम जुन छ हाम्रो, यस्तो युनिटीको टिम छ कि जे भन्यो त्यही गर्ने टिम भयो। यो खर्च गर्न पनि तयार होइन, खट्न पनि तयार, सबै गर्न तयार सबै युवा पङ्क्तिहरू छन्। यहाँ हामी बैठक बसेर त्यो नाम लिस्टिङ चाहिँ तपाईँहरूलाई भोलितिर दिउँला, त्यो अहिले हामी बैठक बसेर लिस्ट छ, त्यो अनुसार बैठकको माइनिटीकै दिउँला होइन। ती सबै चाहिँ टिमलाई म धन्यवाद दिन चाहन्छु। अनि अर्को चाहिँ के छ भने यहाँ भक्तपुरमा जनप्रतिनिधि, पार्टी प्रतिनिधि र सबै प्रशासन सबै चाहिँले चाहिँ के अरे यसलाई एकदम हामीलाई सपोर्ट गरेको छ। उहाँहरू बिना हामी यो सफल हुन सक्दैन। त्यस कारणले भक्तपुरको पार्टी, जनप्रतिनिधि, सबै राजनीतिक दलहरू र समाजसेवी सुनिल र श्री श्री भक्तको
श्रीभक्त।
हजुर,
नेतृत्वमा उहाँहरूले यहाँ व्यवस्थापन गर्नुभएको छ। त्यस कारणले उहाँ रात खडिरहनु भएको छ यहाँ। त्यस कारणले उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। भनेपछि विशेष कुरो त अरू के जान्छ भन्दाखेरि यो जुन लकडाउनको कारण यो चाहिँ यो महामारीको कारण चाहिँ जुन किसिमको सङ्कट देशमा आइरहेको थियो, यो राज्यले पनि धाम्न नसक्ने स्थिति थियो। त्यो चाहिँ राज्यले धान्न नसक्ने स्थिति भइसकेपछि सर्वोच्च अदालतले एउटा विवेकपूर्ण फैसला गर्नुभयो, बाटोमा अल्पत्र परेकाहरूलाई चाहिँ घरसम्म पुर्याउने चाहिँ वातावरण मिलाऊ भनेर जुन चाहिँ फैसला गर्नुभयो, सरकारलाई निर्देशन दिनुभयो, त्यो अनुसार हाम्रो प्रधानमन्त्रीले त्यो कार्यान्वयन गर्ने सिलसिलामा त्यो सबैलाई निर्देशन गर्यो, बाटोमा अल्पत्र पर्नेहरूलाई चाहिँ घरसम्म पुर्याउने व्यवस्था गर्नु भन्ने निर्देशन जुन भयो, त्यो निर्देशन भइसकेपछि हामी मेलुङ गाउँपालिकाले पनि त्यो निर्देशनलाई कार्यान्वयन गर्ने क्रममा चाहिँ अब हाम्रो टिमले केही गर्नुपर्छ यहाँ यति बेला भनिसकेपछि हामीले यो कार्यान्वयन गरेको। त्यस कारणले यो कार्यान्वयन गर्ने क्रममा चाहिँ के हो कि भक्तपुर जिल्लाको पार्टी, हामी चाहिँ दोलखा जिल्लाको पार्टी, सिन्धुपाल्चोक, काभ्रे, यी सबैलाई नै कोअर्डिनेसन गरेछ हामीले, नत्र हामीले यो नागा सिधै स्वच्छ ढङ्गले हामीलाई त्यो स्थिति थिएन।
भनेपछि यहाँले मेलुङको मात्रै होइन सबै जिल्ला के काभ्रेको लागि पनि यहाँले उद्धार गर्नु भएको छ कि के छ?
काभ्रे त पऱ्यो, केही केही मात्रै परेको छ एक दुईवटा, त्यो हाम्रो गाडीमा जाने गर्ने बेलामा चाहिँ केही परेको छ होइन,
आपत परेकाहरूलाई काभ्रेको या मेलुङ गाउँपालिका भन्दा बाहेककोलाई पनि यहाँले सहयोग गर्नुभएको छ,
बाहेकलाई पनि गरेको छ, केही केही साथीहरू अल्पत्र परेकोलाई त्यो गरेको छ।
अलपत्र परेका केही केहीलाई गर्नुभएको छ।
त्यसमा चाहिँ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
यो बेलामा केही समाजसेवीहरू सरकारले यस्तो गरेन उस्तो गरेन भनेर सरकारलाई दोष दिएर मात्रै होइन, विभिन्न सोसल मिडियामा स्ट्याटस पोस्ट गरेर लाइभ आएर सरकारलाई गाली गरेर मात्रै बसिरहनु भएको छ। हजुरहरू त यसरी आफ्नो घर परिवार सम्पूर्ण कुरा छोडेर होइन यत्रो रिस्क मोलेर अगाडि बढिरहनु भएको छ, सर्वसाधारण मजदुर तथा सर्वसाधारणको लागि भनेर खटिरहनु भएको छ। के भन्नुहुन्छ त्यस्ता व्यक्तित्वको लागि जो सरकारको मात्रै मुख ताकेर सरकारलाई मात्रै गाली गरेर बसेको छ, त्यस्ता व्यक्तिलाई के भन्न चाहनुहुन्छ यहाँले?
अब मुख्य कुरा त हामीले यो एउटा बाध्यात्मक स्थितिमा मेलुङवासीलाई गाउँमा पठाउनु पर्ने स्थिति सिर्जना भयो। यसमा काठमाडौँमा रहेका फुटपाथ व्यापारीहरू, नाङ्ला व्यापारीहरू, हरिया मकै बेचेर चोक चोकमा बस्ने थुप्रै महिलाहरू, विशेष गरेर मेलुङ गाउँपालिकाकै अलि बढी छ दोलखाको सन्दर्भमा हेर्दाखेरि, र विद्यार्थीहरू, अति गरिब विपन्न विद्यार्थीहरू लगायत साना व्यापारीहरू र फ्याक्ट्री कल कारखानामा काम गर्ने आदरणीय मजदुरहरू, श्रमिकहरू, उहाँहरू त्यो लेभलको मानिसहरू यहाँ काठमाडौँमा धेरै छौँ मेलुङ गाउँपालिकाको। त्यसर्थ यो सर्वोच्च अदालत, सम्मानित सर्वोच्च अदालतको फैसलालाई पनि हामीले आदर गर्दै र नेपाल सरकार प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि यसरी बाध्यात्मक अवस्थामा अप्ठ्यारोमा परेका कोही पनि नेपाली नागरिकलाई सम्बन्धित ठाउँमा पुर्याउनु पर्छ भनेर जो पछिल्लो निर्देशन भयो, त्यसको आधार र मेलुङ गाउँपालिकाको हाम्रो बाध्यात्मक स्थिति के रह्यो भने हामीले त्यो लेभल ग्यास सकेको स्थिति, चुलोमा तरकारी नपाउने स्थिति र पैसा पनि नभएको अवस्था, दिउँसभरि मजदुर काम गर्नु पर्यो, बेलुका तलब थाप्नु पर्यो, बेलुका खायो बिहान खायो सिद्धिहाल्यो, त्यो खालको परिस्थितिबाट आफ्ना घर परिवार विपन्न वर्गका व्यक्तिहरूले काठमाडौँमा यो लकडाउनभित्र जीवित रहन गाह्रो पर्ने स्थिति भयो। त्यसो भएको कारणले उहाँहरू स्वतःस्फूर्त रूपमा एउटा विद्रोहको जस्तो एउटा अवस्थाबाट प्रस्तुत हुन लाग्नुभयो र हामीले धेरै गम्भीरतापूर्वक यो अति सङ्कटको बेलामा अलिकति गम्भीर निर्णय गर्नै पर्छ भन्ने ढङ्गले म आफू नेकपा दोलखा जिल्ला पार्टी सचिवालयको सदस्य प्लस म आफ्नो मेलुङ गाउँपालिकाको पार्टी इन्चार्जको हैसियतले र हाम्रो प्रदेश कमिटीका सचिवालय सदस्य कमरेड शङ्कर लामा लगायत हाम्रो जिल्लाका माननीय 3 नम्बर प्रदेशका माननीय विशाल खड्का लगायत हाम्रा विदुर शैलेन्द्र लगायतका हामी धेरै साथीहरूले आकस्मिक बैठक गरेर गाउँपालिकासँग समन्वय गर्नेसम्म पनि हामीलाई फुर्सद रहेन र हामीले आकस्मिक ढङ्गले बैठक गरेर हामीले हाम्रा बाहिर सडकमा विद्रोहै निस्केका अलपत्र परेको अवस्थामा उहाँहरूलाई एकै ठाउँबाट मिलाएर उता पठाउने व्यवस्था भयो। यसका निम्ति म यहाँले राखेको प्रश्नको उत्तर म कसरी दिन चाहन्छु भने समाजमा पैसा कमाउनेहरू धेरै छन्।
अवश्य पनि समाजमा पैसा कमाउनेहरू पनि धेरै छन्। जसको धन हुन्छ उसको मन हुँदैन, जसको मन हुन्छ उसको धन हुँदैन भनिन्छ नि। यो धन र मन दुवै भएको व्यक्तिहरू समाजमा कमै हुनुहुन्छ, जो आज यहाँहरूसँग हामीले साक्षात्कार गर्न पायौँ, यसरी यहाँहरूसँग भलाकुसारी गर्न पायौँ। के भन्नुहुन्छ अब अरूलाई जुन यो उदाहरणीय काम गरेर देखाउनु भएको छ हजुरहरूले, अरू यस्ता समाजसेवी व्यक्तिहरू हुनुहुन्छ नि जो देखावटी रूपमा मात्रै समाजसेवामा गर्ने, जस्तो एक पोको चामल दियो, 5 किलो चामल दिने, 2 गोसा केरा दिए पनि सबैजना ग्रुपै मिलेर फोटो खिचेर सामाजिक सञ्जालमा पोस्टाउने, यस्ता किसिमका समाजसेवीहरू पनि हुनुहुन्छ नि त होइन? त्यस्ता समाजसेवीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यो जनतालाई चाहिँ एउटा गरिबहरूलाई, निमुखाहरूलाई, अन्यायमा परेकाहरूलाई खिस्ट्याउने ढङ्गले आफूलाई सस्तो लोकप्रियता लिनेहरूको लागि यो बिदुर शर्मा एउटा मलाई अहिले लाग्छ लकडाउनको समयमा 77 जिल्लाभित्रै आज एउटा नमुना योग्य एउटा प्रेरणाको स्रोत हुनुभएको छ र मानिसहरू जन्मसँग मृत्यु गाँसिएको हुन्छ, यसलाई उहाँले गम्भीरतापूर्वक बुझ्नुभएको छ। आफ्नो कमाइको केही पर्सेन्ट उहाँले यस्तो लकडाउनको स्थितिमा आफ्नो उद्योग व्यवसाय सबै ठप्प भएको अवस्थामा हामीले देखिरहेका छौँ। उहाँले सबै सरसापटबाट सबै बस व्यवसायीहरूलाई आज पैसा सम्पूर्णै पैसा उहाँले चुक्ता गर्नुभयो। एउटा उदाहरण हो कि दोलखा जिल्लाको मात्रै नभएर आज थुप्रै समाजसेवीहरूलाई यहाँले भने जस्तै सस्तो लोकप्रियता नकमाउनको लागि र असल काम गर्नको लागि भित्र हृदयबाटै सहयोग गर्नुपर्छ भन्ने मूल्य मान्यता स्थापित गराउन उहाँबाट ठुलो सहयोग भएको छ। त्यसका निम्ति म उहाँ लगायत सम्पूर्ण यो टिमलाई हार्दिक धन्यवाद दिन्छु र साथै मेलुङवासीहरू सबैलाई सकुशल उहाँहरू आफ्नो घर घरमा पुग्नुभएको छ। त्यसका निम्ति म उहाँहरूप्रति सम्मान व्यक्त गर्दै उहाँहरूलाई बधाई समेत दिन चाहन्छु।
हजुर हस्। मेलुङ गाउँपालिकाका सम्पूर्ण जनताहरू सकुशल घर पुगेका छन्।
सबैजना घर सकुशल पुग्नु भएको छ। मैले के पनि भनेको छु भने गाडीभित्र बसेर उहाँहरूलाई तपाईँहरू घरमा जानुहोस् र एक अर्काको घरमा तपाईँहरू आउजाउ नगर्नुहोस्, कम्तीमा पनि एक हप्ताको डिस्टेन्समा बस्नुहोस्। तपाईँहरू एक हप्ता चाहिँ नातावाद कृपावाद भनेर पनि नजानुहोस्। तपाईँहरू बस्नुभएको छ यहाँ, जसरी काठमाडौँमा लकडाउनमा बस्नुपर्छ गाउँमा पनि त्यसै गरी लकडाउन कानुन नमिचिकन नेपाल सरकारले जे कानुन बमोजिम प्रधानमन्त्रीज्यूले भन्नुभएको छ स्थानीय तहले पनि त्यही कानुन टेकेर उहाँहरूले भूमिका खेल्नुपर्छ। त्यो भूमिकाभित्र बसेर तपाईँहरू बस्नुपर्छ। उहाँहरू हामी रोगसँग लड्न सक्छौँ, भोकै लड्न सक्दैनौँ भन्नुभयो। मैले भोकसँग लड्नको लागि भन्दा पनि रोगसँग लड्छौँ, भोकसँग लड्न सक्दिनँ भनेपछि मलाई एकदमै रोडमा जाँदाखेरि म रोडमा म जीविका सदस्यको कारणले गर्दा म चारैतिर यहाँ मैले बर्गर हाउसमा अनाथ जुन रोडमा हिँड्नेलाई खाना खुवाउँछु त्यहाँ पनि मैले पैसा डोनेसन गरेको छु।
हजुर, म अलिकति खानामा कुरो मोड्न चाहेँ। एक हप्तादेखि यहाँहरूले हामीले यो सबै यस्तै इन्भाइरोमेन्ट देखिरहेका छौँ, हजुरले बोलाउनु भएको पनि होइन, हामी त होइन किनभने आयौँ। अघि नै मैले प्रश्न पनि गरेको थिएँ, यो खानाको विषयमा अलिकति स्पष्ट गराइदिनु न, यो कस्ता व्यक्तिहरूले आएर खाना खान सक्छन्, यो सबैको लागि हो कि कसरी जुटाइरहनु भएको छ, यत्रो खर्च गरेर जुन गाडीहरू खोजेर म्यानेज गरेर घरसम्म सर्वसाधारणलाई पुर्याउने जुन यो महान कार्य त यहाँले गरिसक्नु भएको छ, यो खानाको विषयमा पनि अलिकति स्पष्ट गराइदिनु न हामीलाई।
हाम्रो बर्गर हाउसको ओनर बसन्त लामाको नेतृत्वमा यहाँको समाजसेवी श्रीभक्त दाई खेलकुद अध्यक्ष हुनुहुँदो रहेछ, अनि हाम्रो सुनिल वरदाचार्यज्यू हुनुहुँदो रहेछ। उहाँको 4-3 जनाको एउटा कोर टिम बनाउनु भएको रहेछ र उहाँहरूले चाहिँ हामी खाना शिविर खोलौँ, बाटोमा चाहिँ हिँडिरहेको लेबर हजुरले त्यहाँ देख्न पनि सक्नुहुन्छ, अहिले लेबरहरू मात्रै धेरै न ल खाना खुवाउने भनेपछि म पनि एउटा कार्यक्रमबाट आउँदै थिएँ, हेरेको त्यहाँ चाहिँ मैले पनि 50,000 रुपियाँ त्यहाँ डोनेसन दिएँ। मलाई मन लाग्यो, मलाई त्यत्तिकै अब बाटोमा हिँड्नेलाई डाकेर खुवाइराख्नु भएको छ उहाँहरूले। त्यो खुवाउने क्रममा उहाँहरूसँग मेरो सबै टिमसँग चिनजान पनि भयो र हाम्रो जिल्ला कमिटीले चाहिँ एउटा डिसिसन दोलखावासी चाहिँ को कोसँग कोर्डिनेसन गर्ने भनेर चाहिँ हाम्रो नेता कमरेड शङ्कर लामाको नम्बर हाल्नुभएको रहेछ। उहाँ चाहिँ जिल्ला कमिटीले उहाँसँग सहकार्य नगरिकन हाल्नुभएको छ नम्बर अफ भएपछि मैले दाइलाई फोन गरेँ, अनि दाइलाई ल भाइ मिटिङ बसौँ, अब कसरी उद्धार गर्ने भने चाहिँ मैले चाहिँ राहत बाँड्ने कि भनेर एउटा योजना बनाएको थिएँ। र हाम्रो डिस्कसन के निस्क्यो भने राहत हामीले कति दिनलाई दिने, अब एक महिना हामीले 10 किलो चामलले त विद्यार्थी भाइ बहिनीहरू 2 दिन पुग्छ, ल चामल र चिनी त तेल दिन्छौँ, ग्यास कसले दिने? र यसो डिसिसन गरेपछि डिसिसन के आयो भने माननीय विशाल खड्काज्यूले चाहिँ के भन्नुभयो भने तपाईँ आर्थिक सक्नुहुन्छ भने मान्छेहरू गाउँ पठाउनुहोस्, त्यसको भूमिका म पनि सहयोग गरिदिन्छु भन्नुभयो। अनि हामीले टिम बनायौँ, टिमले चाहिँ ल पठाउने भन्ने डिसिसन गरेपछि त्यसको आर्थिकको जिम्मा म हाल्छु भने मैले मेरो टिममा हालेर सबैको र मैले यस्तो बाटोमा हिँड्नेलाई अहिले पनि पैसा छैन भने म झिकेर मलाई मिडियामा आएर फोटो खिचाएर सेल्फी हान्नु मलाई परेको छैन। ल यहाँ मैले हिजोदेखि नै हेरेको छु मेरो गाउँपालिका केही वडाध्यक्षज्यूहरूले बेलुका मैले टेलिफोन गरेर मैले पैसा तिर्दिएको छु, यहाँ लोकप्रिय कमायो नेता राजनीति गर्यो भनेर भन्नुभयो। यो चाहिँ मलाई एकदम दुःख लागेको छ। मेरो व्यवसाय छ लगभग मेरो अहिले बागलुङमा तपाईँको 200 मेरो लेबरलाई मैले क्याम्प बनाएर राखेको छु। मैले अस्ति भर्खर घर पठाएँ, प्रत्येक घर घर पठाएको छु।
त कतिपय ठेकेदारहरूले आफ्नो काम गर्ने मजदुरहरूलाई अब जुन काम गरेको पैसा पनि नदिएर होइन, यस्तो अवस्थामा त्यतिकै बिचल्ली छोडेर कति भोक भोकै खाना नपाएर बाटोमा हिँडेको समाचारहरू पनि हामीले सुनिरहेका छौँ नि। भनेपछि हजुरकोमा त्यस्तो अवस्था छैन।
मेरो त्यो स्थितिमा मैले तपाईँलाई म एउटा व्यावसायिक पनि र म राजनीतिक कर्मी भएको नाताले गर्दा मलाई मेरो बाबाले पनि, मेरो बाबा 18 वर्ष प्रधान पञ्च हुनुहुन्थ्यो, मेरो बाबाले 28 सालको भोकमारीमा पनि तपाईँको मान्छेलाई
हजुर हजुर, त्यो बर्गर हाउस छैन आउनु
ए त्यहाँ बस्दै गर्ने, म अहिले आइहाल्छु।
घरमा हुनेलाई गएर त्यसो घरको खनतलासी गरेर पनि बाँडेको। मलाई बुवाले भन्नुहुन्थ्यो स्वर्गीय हुने बेला छोरा मान्छेको आत्मा नरहनु, तैँले दिस भन्ने मात्रै मान्छेको हुन्छ।
त्यहाँ बस्दै गर्ने, म आउँछु। यहाँ माथि यतापट्टि छ कि
म त्यो सिको सिकेर मेरो कम्पनीमा कसैले पनि एकजना व्यक्तिले खाना, मैले मेरो स्टाफहरूलाई म अहिले फोन गरेर साइडमा के छ खानाको प्रत्येकलाई स्टाफ पैसा गोदाम त्यहाँको सिडो डिएसपी राजनीतिक दलसँग कोर्डिनेसन गरेको छु मेरो मान्छेलाई उनीहरूलाई। मैले भनेपछि मेरो अरूलाई त सेवा गरेको छु, मेरै कम्पनी त मैले अवश्य त्यसो गर्दिनँ होला। मैले हजुरले सञ्जालमा हेर्नुहोस्, एउटा सञ्जालमा मैले मेरो आज मात्रै न्युज 24ले न्युज हालेको छ, मलाई थाहा छैन मैले कतिखेर थिएँ हिजो, म त्यो भिडमा थिएँ, पानी परेको थियो, आज आएर मलाई सबैले thank you भन्नुभयो। त्यतिखेर त मै आफै दङ्ग परेँ, मैले के बोल्ने होला, मलाई त्यो गर्नु मलाई आवश्यक छैन। र हजुरहरू आइदिनु भयो, यसको लागि मलाई धेरै धन्यवाद। र म के भन्छु भने नेपाल दोलखावासी पहिला त मेरो सिद्धान्त के हो भने मेरो वडा बचाउनु पर्यो मैले, अनि मेरो गाउँपालिकाको जनता बचाउनु पर्यो, अनि मैले अन्त सेवा गर्छु।
यत्रो उदाहरणीय काम त यहाँले गर्नुभयो, यस कामबाट धेरैजनाले प्रेरणा लिएर अझ अगाडि बढ्नुपर्ने देखिन्छौँ, हामीले त्यो देखेका छौँ। किनभने हामीले न्युजमा हेरेर अन्त अरूले पनि हालेको न्युजहरू सुनेर पढेर पनि हामी यहाँसम्म आइपुगेका हौँ।
आइहाल्नु मुनि तल आउनु।
र यो उदाहरणीय कार्यक्रमहरू हामीले पहिला पनि देखेका थियौँ, 6-7 दिन अगाडि पनि हामीले देखिरहेका छौँ। अब म अलिकति अगाडि बढ्न चाहन्छु। जस्तो अहिले यो महामारी, यत्रो महामारी हामीले खेप्नु परेको हुन्छ, विश्वले खेप्नु परेको महामारी छ, यो विपदको बेलामा गर्नुपर्ने सरकारको तयारी हुन्छ नि, जुन भूकम्पको बेला पनि सरकारको केही तयारी थिएन भन्ने कुराहरू धेरै गुनासो आयो। अहिले पनि जनगुनासोहरू धेरै आइरहेको छ, सरकारको केही तयारी भएन, त्यसले गर्दा हामीले धेरै दुःख पायौँ भन्ने कुरा छ। यो विषयमा केही अलिकति बोलिदिनु न, के हो यसको?
सरकारले कोभिड-19 को यो रोगलाई रोकथामको लागि योजना ल्याएको
यो कोभिड-19लाई मात्रै भएन, विपत्तिको लागि जस्तो पनि विपत्ति आउँछ नि,
विपत्तिको लागि चाहिँ के थियो भने अलिकति स्थानीय तहको सरकारले चाहिँ के गर्नु पर्थ्यो भने जो जो जुन जुन जिल्लाको छन् त्यो त्यो जिल्लामा कोर्डिनेसन गरेर त्यो त्यो जिल्लामा लानु पर्थ्यो। त्यो मिस्टेक गरेको स्थानीय तहले त्यो नभएकै हो।
पूर्व तयारी हाम्रो केही नभएकै अवश्य
यसमा तपाईँको म मिडिया मार्फतै भन्छु, त्यो केही पूर्व तयारी पनि भएन। 81 चाहिँ जस्तो 4 गतेबाट चाहिँ विदेशबाट नेपाल आएकोबाट सरियो भनेर 4 जनासँग देखियो, 2 जनासँग। त्यो अवधि नै भित्र चाहिँ हामीले स्थानीय तहले के अप्नाउनु पर्थ्यो भने लेबर त बिहान दिनभरि कमाएर बेलुका खानुपर्छ, उनीहरूको बालबच्चालाई पढाउनु, त्यो स्थिति छ।
अवश्य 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 पनि।
यसमा स्थानीय तहको कमजोर भएकै हो।
अबको दिनमा युवावर्गको भूमिका के हुनुपर्छ जस्तो लाग्छ यस्तो विपदको बेलामा सामना गर्नको लागि? युवा वर्गबाट के कस्तो तयारी हुनुपर्छ सरकारको मुख नताकिकन जस्तो लाग्छ? केही यो विषयमा थोरै प्रश्न पारिदिनु।
अनि हाम्रो यो मिडियामा के भन्न चाहन्छु, युवा सम्पूर्ण युवाहरूले, नेपाली युवाहरूले जुन हाम्रो बिदुर शर्माले जस्तो कमाएर मात्रै होइन, सम्पूर्णलाई उदाहरणीय बनेर जनताको आफ्नो ठाउँको, आफ्नो भेगको र आफूले सकेको ठाउँसम्मको र आफ्नो ज्ञान, बुद्धि, विवेक र आफ्नो सामाजिक उत्तरदायित्वलाई वहन गर्न सक्ने युवाहरूले पनि त्यसको भूमिका खेल्नुपर्छ जस्तो लाग्छ। र हाम्रो अहिले जुन यो 77 जिल्लाहरूमध्ये यो मेलुङ गाउँपालिकामा हाम्रा आदरणीय र यहाँ हाम्रो बौद्धिक व्यक्तित्व, हाम्रो आदरणीय सरल स्वभावका हाम्रो चिरपरिचित हाम्रो शङ्कर लामा नेतृत्व हुनुहुन्छ। उहाँ एउटा जनताकै उदाहरणीय व्यक्तित्व, उहाँको नेतृत्वमा उहाँलाई समन्वय नगरिकन गाउँपालिकाले, जिल्ला कमिटीले उहाँलाई संयोजक तोकेर मेलुङको गर्यो। यो मेलुङको कार्य अरू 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 गाउँपालिकालाई पनि उदाहरणीय कार्य हो। र त्यसको लागि यहाँनिर अहिले हाम्रा रविन्द्र कमरेड आदरणीय मामा भन्छु म, उहाँले भनिसक्नुभयो पैसा हुने मान्छे यहाँ धेरै छन्, पैसा भएर घरभित्रबाट निस्किन सकेको छैन भन्ने हाम्रै नेतृत्वहरूले भनिरहेका छन्। यहाँ पार्टीको कुराहरू पनि छ, घरभित्रबाट स्ट्याटस लेखेर सामाजिक उत्तरदायित्व वहन गर्छु भन्छ। त्यो व्यवस्था होइन, जुन यो अहिले यो टिमको युवाहरू यहाँ आफ्नो ज्यानलाई जोखिम राखेर यो कोभिड-19 को यस्तो महामारीको अवस्थामा घर व्यवहार सबैको घरबाट निस्किन सकेका छैन भन्ने चाहिँ हाम्रो नेतृत्वहरूले भनिरहेको अवस्थामा आफ्नो ज्यानलाई बाजी राखेर भोलि रोगै सर्यो भने त यहाँनिर त आफ्नो ज्यानलाई जोखिममा राखेर यो सडकमा निस्केर आफ्नो गाउँ क्षेत्रको उहाँहरूले सङ्ग्रामकै गर्छु भन्नुभएको छ, आफ्नो गाउँ क्षेत्रको र आफ्नो गाउँपालिकाको मात्रै मान्छेलाई पनि यो उदाहरणीय युवाहरूको जोस जाँगर र यो युवाहरूले जसरी यो टिम कोर बनाएर आफ्नो काम अगाडि बढायो, यो उदाहरणीय कार्यहरू चाहिँ अरू सबैले नेपाल अधिराज्यव्यापी युवाहरूले गरोस् र त्यसले चाहिँ नेपाल सरकारको कामलाई पनि सहयोग हुन्छ र सरकारकै मुख मात्रै मुख ताकेर हुँदैन। यो मेलुङ गाउँपालिकामा बिदुर शर्माको आर्थिक नेतृत्वमा रविन्द्र कार्की, शङ्कर लामा जस्तो व्यक्तित्वहरूले जुन सहृदय भएर सामाजिक अभियन्ताको कार्यमा काहीँ कुरै नहेर नगरिकन मेलुङ गाउँपालिकावासी नागरिकहरूलाई स्वतःस्फूर्त रूपमा यो महामारीबाट उन्मुक्ति पाउनको लागि गाउँसम्म जाने जुन व्यवस्था गर्नुभयो। यसको लागि चाहिँ म व्यक्तिगत तर्फबाट र सम्पूर्ण गाउँपालिका र म वडा नम्बर 5 को जनप्रतिनिधि भएको नाताले उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यहाँ मिडियामा अहिले फेसबुकमा यहाँ विभिन्न ठाउँमा कोठाभित्र लुकेर स्ट्याटस लेख्नेहरूलाई के भन्न चाहन्छु भने जनताको सेवा गर्ने मान्छे फिल्डमा आएर र मजदुरहरूको समस्याहरूलाई प्रत्यक्ष रूपमा बुझेर काम गर्नु धेरै गाह्रो छ र मिडियामा स्ट्याटस लेख्नु, कमेन्ट गर्नु सामान्य कुरा हो रहला र उहाँहरू जस्तो सहृदय ठुलो हृदय बनाएर आफ्नो मेहनत परिश्रम पसिनाको फल चाहिँ जनताको लागि आहुति दिन सक्ने बिदुर शर्मा जस्तो व्यक्तित्वहरूलाई हामीले समाजमा युवा वर्गमा उहाँको उदाहरणीय कार्यलाई हामीले मनन गर्दै उहाँ जस्तै युवाहरू जुन यो कोर टिममा बस्नुभएको बसन्त लामा, सज्जन लामा, छिरिङ लामा लगायत हाम्रो 2 नम्बर वडाका वडाध्यक्ष प्रत्याशी शैलेन्द्र खड्का लगायतका व्यक्तिहरूले जुन मेलुङ गाउँपालिका मेलुङ आमवासीहरूको लागि गर्यो, यो चाहिँ सराहनीय कार्य छ। यो युवाहरूमा सम्पूर्ण नेपाल अधिराज्य व्यापीको युवाहरूमा चाहिँ यो कुराहरू भयो भने राज्यलाई पनि सहयोग हुन्छ र राष्ट्रको नीति निर्माण गर्ने ठाउँमा पनि केही कोशी ढुङ्गा साबित हुन्छ भन्ने मलाई लाग्दछ।
यहाँले मेलुङ गाउँपालिकाका सम्पूर्ण जनतालाई घरसम्म त पुर्याउनु भयो होइन, उहाँहरूको त खेतीपाती त छैन होला, किनकि सबैजना काठमाडौँ बसिरहनु भएको थियो। गाउँमा पुगेर गाउँमा त पुग्यो, त्यहाँको लागि चाहिँ भोलिको दिनमा राहतको कार्यक्रमहरूको लागि केही व्यवस्था त्यस्तो केही गर्नुभएको छ?
त्यहाँको स्थानीय मैले स्थानीय तहका सरकार प्रमुख नरबहादुर श्रेष्ठ र वडा अध्यक्षज्यूहरूसँग सहकार्य गर्छु। तपाईँले मैले हिजो बेलुका मात्रै 10:30 बजे वडा गाउँपालिका अध्यक्षज्यूलाई फोन गरेको छु, तपाईँले त्यहाँ एकजना व्यक्ति खान पाएन भने म रासन बोकेर आउँछु भनेको छु, म जान्छु यो टिम बोकेर।
भोकको कारणले चाहिँ कसैले पनि ज्यान गुमाउनु पर्दैन, भोकै बस्नु पर्दैन।
पर्दैन पर्दैन, त्यसको जिम्मा म लिन्छु र म तुरुन्तै अबको 2-3 दिनको दिन म गाउँपालिका जान्छु, प्रत्येक वडा पुग्छु। कुनै जनताको घरमा खाना रोइनेछ भने म रासनको व्यवस्था गरेरै जाँदैछु। म यो टिम मेरो जुन टिम छ र मैले हिजो बेलुका मात्रै अध्यक्षलाई के भनेको छु, कुनैले खाना नपाएको स्थिति अब म गाउँ आउँदैछु, उहाँले मलाई गाउँपालिकाले पैसा लिनु भनेको थियो, कतिपय साथी मेरो टिमले पनि पैसा लिएर खाद्यान्न बाँडौँ भन्नुभएको थियो। मैले के भने भने अब यो हामीलाई अरूको जस्तो लोकप्रिय हुनलाई, मलाई सेल्फी खिचाउनलाई र त्यो फेसबुक लेख्नलाई मैले यो काम गरेँ होइन। म एउटा मेरो बुबा समाजसेवी प्रधान पञ्चायत हुनुहुन्थ्यो, म त्यही घरमा जन्मी, त्यही कोखमा जन्मी र मैले समाजसेवा मेरो मनमा आयो र मैले मेलुङ गाउँपालिका चाहिँ कुनै पनि हाम्रो जनताले खाना नपाएर मऱ्यो भनेर हजुरले मिडियामा सुन्न पाउनुहुन्न। म तुरुन्तै 2-3 दिनमा यो टिम लिएर म प्रत्येक वडाका गएर वडासँग सामान्यका त्यस्तो त्यहाँ मैले खाद्यान्नको व्यवस्था पनि गरेको छु।
अप्ठ्यारो स्थिति सबैजनालाई छ। जुन सरकारले 3 महिनाको भाडा छुट दिने या चैत महिनाको भाडा छुट दिने, लगभग 3 महिनाको घर भाडा नलिनु भन्ने कुरा घरबेटीहरूलाई सबैलाई अनुरोध गरेको छ। यो विषयमा सरको धारणा के छ अलिकति राखिदिनु न।
मेरो धारणा त यस्तो छ होइन, छुट दिनु भने त सरकारले भन्यो, अब अलि धेरै घरहरू भएको, अलि आर्थिक रूपमा अलिकति धेरै क्षमता भएकोहरूले त त्यो गर्दा धेरै राम्रो। कोही कोही चाहिँ घरधनीहरू कस्तो देख्यो भने सहकारीको ऋण लिएर चाहिँ ब्याङ्कको ऋण लिएर निर्माण गरेको घरहरू हुँदो रहेछ, अनि 2 कोठा 3वटा कोठा चाहिँ बालमा दिएको हुँदो रहेछ। अब त्यो बालमा बस्ने मान्छेले न तिर्न सकिन्छ न उसले
नयाँ पत्रिका आएर बसिरह।
त्यो मिना गर्न सक्ने अवस्था छ। त्यो स्थितिमा त्यसलाई मध्यनजर गर्नुपर्छ सरकारले भन्ने जस्तो लाग्छ मलाई होइन। त्यो अवस्था पनि देख्यो। यहाँ गाउँको भन्दा नि समस्या काठमाडौँको देखियो मैले यसो अनुभव गर्दा। हुनेहरूलाई त कुनै समस्या छैन, तर नहुनेहरूलाई चाहिँ के भन्दाखेरि हामीले त गाउँलेलाई त के भन्दाखेरि गाउँमा जान सक्ने एउटा आधार रहेछ, एउटा आशा त्यहाँ छ। तर यहीँ बस्नेहरूलाई त के भन्दाखेरि कहीँ जाने आशा छैन। किनभने धेरै लकडाउनहरू थप्यो भने के हुन्छ त भन्दाखेरि आउने स्रोत त छैन नि त। सरकारले त बाँडा घर घरमा पुर्याएर रासन भन्ला, उसले भन्नुपर्छ, किनभने सरकारले सक्दिनँ भन्न त मिलेन नि, भन्नुहुन्छ र हुन्न होइन।
अवश्य पनि।
तर सरकारले चाहेर पनि सक्दैन, किन छैन नि त, स्रोत छैन नि। स्रोत नभएपछि के बाँड्ने सरकारले?
जुन मेलुङ गाउँपालिकाको सम्पूर्ण जनतालाई, आपतमा परेका सर्वसाधारण मजदुर जनतालाई यहाँले उद्धार गर्नुभयो, यो नमुना राज्यको अगाडि प्रस्तुत गर्नुभयो यहाँले, यसको लागि धेरै उतार चढाव यहाँले खप्नु पर्यो। यो कार्यक्रम यो अझै लकडाउन को अवधि लम्ब्यो भने पनि यो के यहाँको निरन्तरता रहिरहन्छ?
हामीले मेलुङ गाउँपालिकावासीलाई निरन्तर हामीले सक्नेसम्म मेलुङ गाउँपालिकालाई कुनै पनि त्यहाँको जनतालाई आपदमा गर्न दिँदैनौँ, हामी सहयोग गरिरहेको छौँ। र अहिले पनि कोही त्यस्तो परिस्थितिमा फोन आयो उहाँहरू अप्ठ्यारो पनि यहाँ काठमाडौँमै गाउँमा जान नसकेर यहाँ भोभोकै मर्नुपर्ने स्थिति आउँदैन। म कोठामै गएर भए पनि खाद्यान्नको व्यवस्था गर्ने हाम्रो टिमले अब केही छिनपछि हाम्रो यो 2 दिनको दुःख सुखको यहाँ सबै फाइनल मिटिङ बसेपछि समीक्षाको मिटिङ हुन्छ। र बाँकी मेलुङ गाउँपालिका काठमाडौँ फेरि कति छन् त अझै असहायहरू, अनाथहरू, विद्यार्थी भाइ बहिनीहरू, मजदुरहरू चाहिँ काहीँ त्यस्तो मेलुङ गाउँपालिका कुनै जिल्लामा रचन र फोन आयो भने उहाँहरूलाई पनि उद्धार गर्ने हाम्रो एकदम निरन्तर हामी लागिराख्नेछ,
भनेपछि यो निरन्तर भएर गइरहन्छ।
गइरहन्छ। हजुर,
अब यो जुन यहाँले खाद्यान्न तल खानाको व्यवस्था गरिरहनु भएको छ, यो खाना व्यवस्था कति समयसम्मको लागि हुन्छ? अब
अहिले हाम्रो 15 गतेसम्मलाई भनेर हामीले यो लकडाउनको पहिलो 15 गतेसम्म भनेर सरकारले भनेको छ। त्यो लकडाउनपछि हामीले फेरि मिटिङ गरेर यहाँको समाजसेवी, यहाँको स्थानीय तहसँग सहकार्य गर्छौँ र यहाँको सञ्चालन बसन्त लामाज्यूले त्यसको कोर्डिनेसन गर्नुहुन्छ। त्यसमा हामीले फेरि बढाउने चाहिँ हेर्नु पनि सक्छौँ हामीले। अब देशको स्थिति कस्तो हुन्छ, लकडाउनको स्थिति, सरकारले नीति कस्तो ल्याउँछ, त्यो नीतिभित्र बसेर हामीले त्यसलाई निरन्तर दिने हाम्रो प्रतिबद्धता छ प्रत्येक दिन।
के छ सर, यो मेरो गाउँपालिकाले त आफ्नै खर्चमा सबैजना मिलेर पठाउनु भएको छ, अरू अरू गाउँपालिकाहरूले के गरिरहेछन् यसको बारेमा के जानकारी छ?
अब यसको जानकारी के आएको छ भने फेसबुकमै कतिले 1500 उठायो, कहिले 2000 उठायो भन्ने कुरा आएको छ। एकजना मात्रै गाडीमा मेलुङ गाउँपालिकाले चाहिँ मैले अहिले पनि हामी स्टडी गर्दैछौँ, फलानु बसले उठायो कि भन्ने तामाकोसीमा चाहिँ कुन चाहिँ यता जिरी जाने गाडीले 2जना पेसेन्जर त्यहाँ परेछन्। बेलुका हामीले लास्ट हामी 9 बजे यहाँबाट अन्तिम गाडी 9 बजे हिँडेको थिएँ। हामी गइसकेपछि 2जना मान्छे चाहिँ तामाकोसीको जिरीको बसले हालेछ अरे, त्यहाँ 2000 1700 पैसा माग्यो भन्ने खबर आएको छ। मैले त्यो गाडी नम्बर टिप्दैछु के कारणले लियो भनेर। अब के छ भने अरू गाउँपालिकाले कसैले यो स्थानीय तहले गर्नुपर्ने कुरा हो। हेर्नु खासै अब उहाँहरूले के कोसँग सामान्य गरेर लगेको छ। मेलुङ गाउँपालिका चाहिँ मेलुङ गाउँपालिकाले हामी बेहोर्छु भन्नुभएको छ अध्यक्षज्यूले यो सबै खर्च, तर मेरो भित्री आत्मामा मलाई मुनै लागेन। यो आपतकालीन बेलामा त मैले पनि सहयोग धन सम्पत्ति त के पनि होइन, र मलाई मनमा यो लिनु हुँदैन, मलाई सेवै गर्नुपर्छ भन्ने मेरो डिसिसन आयो। र मैले बिहान मेरो टिमले पनि लिनु अहिले यस्तो यस्तो स्थिति छ भन्नुभएको थियो। मलाई होइन नेता गर्नु, मलाई यो मनमै आयो। अब यो फेसबुकमा धेर दुनियाँ कुरो हामीलाई सेल्फी मलाई हिरो हुनु पऱ्यो होइन, म किनभने म एउटा सामान्य किसानको छोरा, मेरो बुवा राजनीति गर्नुहुन्थ्यो, मैले व्यवसाय गरेँ, लगभग म व्यवसायमा मेरो राम्रै छ, अलिकति आफ्नो मिहिनेत मेरो राम्रै छ। र मैले काठमाडौँमा मेरो घरमा मैले एक महिनाको के भाडा लिएको छैन, मेरो घरमा मैले लिएको छुइनँ,
अवश्य पनि भाडाको कुरा पनि अघि पनि मैले उठाएको थिएँ। के छ यहाँको त आफ्नो घर? अब
मेरो घरमा लिएको छुइनँ, सोध्नुहोस् हजुरले, मेरो घरमा लिएको छुइनँ
आज हामीले यस्ता व्यक्तित्वहरूसँग साक्षात्कार गर्ने अवसर पायौँ कि समाजमा जो आफ्नो घर परिवार सबैलाई साइडमा लगाएर केही वास्ता नगरिकन आफूसँग भएको प्रपर्टी पनि बेचेर समाजसेवामा भोका जनताहरूलाई सहयोग गर्छु भनेर प्रतिबद्धता जाहेर गरेर अगाडि बढिरहनु भएको छ। र मेलुङ गाउँपालिकामा 22 लाख बराबरको सहयोग गरेर रकम जुटाएर त्यहाँका जनतालाई उद्धार गरेर एउटा राष्ट्रको लागि उदाहरणीय काम गरिरहने व्यक्तित्वहरू यहाँ आज हामी समक्ष अगाडि नै छौँ। र यदि जो कोही पनि भक्तपुरतिर आउनुभयो भनेदेखि यदि भोकै हुनुहुन्छ, कोही मजदुरहरू सर्वसाधारण भोकै हुनुहुन्छ भने यहाँले भोकै बस्नु पर्दैन। अवश्य पनि यहाँनिर आएर एउटा नाम लेखाएको भरमा सर, नाम लेखाएको भरमा यहाँ आएर मजाले भोजन गरेर जान सक्नुहुन्छ।
नामले।
यो पनि हामीले यसै मिडिया मार्फतबाट, हाम्रो मिडियाको माध्यमबाट उहाँले बताइसक्नु भएको छ। यस्ता महान व्यक्तित्वसँग आज हामीले साक्षात्कार गर्न पायौँ। अवश्य पनि उहाँहरूको यो मन वचन सधैँभरि सामाजिक क्रियाकलापमा, सधैँभरि समाजसेवामा लागिरहोस्। यही भन्दै आजको यस कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता नवराज पनि ओझेल पर्न चाहन्छु। हस् त, धन्यवाद यहाँहरू सबैजनालाई।